माओवादीले नगरेको तोडफोड र आगजनी जेन्जी आन्दोलनले गरेको भन्दै भदौको आन्दोलन इतिहासकै सबैभन्दा ध्वंसात्मक भएको केपी ओलीको दावी।
माओवादीले सत्ता कब्जा गर्नका लागि हिंसात्मक बाटो उपयुक्त छ भनेर त्यो बाटो समात्यो, तर यस्ता आगजनी, लुटपाट, तोडफोडका उपद्रवकारी आतंकपूर्ण क्रियाकलापहरू गरेर
आफ्नो दुई तिहाईको वैधानिक सरकार ढालेर आतंक फैलाएको भन्दै बालेन सरकारलाई अवैध भएको केपी ओलीको आरोप। कांग्रेस, एमाले र नेकपा विरुद्ध बोल्नेहरूलाई ओलीले भने हामीले मिलेर खाएका होइनौं, बलिदानी दिएका हौं।
दुईटा पार्टीले खाए, तीनटा पार्टीले खाए भन्ने कुरा हो र? दुईटा पार्टीले बलिदान दिए। हिजो बलिदान दिने बेलामा कुन पार्टी थियो? कम्युनिस्ट र कांग्रेस होइन? सङ्घर्ष गर्ने बेलामा को थियो? 7 सालमा को थियो? 32मा को थियो? 36मा को थियो? 46मा को थियो? 62-63 सालमा को थियो? जेल बस्ने बेलामा को थियो? अनि दुईटाले खाए, दुईटाले बलिदान दिए, दुईटाले सङ्घर्ष गरे, दुईटाले बलिदान दिएर सङ्घर्ष गरेर लोकतन्त्र स्थापना गरे।
बालेन सरकार पञ्चायत भन्दा पनि बर्बर बनेकाले कांग्रेस र कम्युनिस्टलाई गरे विद्रोहका लागि सहकार्यको आह्वान। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गत भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलन र त्यसबाट भएको राजनीतिक उलटपुलटलाई पूर्ण रूपमा अस्वीकार गर्दै त्यसलाई तथाकथित परिवर्तनको संज्ञा दिएका छन्। विगतमा माओवादीले सत्ता कब्जा गर्न हिंसाको बाटो रोजे पनि समाजलाई जेन्जीको जसरी भय र आतंकमा नराखेको भन्दै उनले चुनावबाट प्राप्त परिणाम विरुद्ध पनि आगो ओकले। 48औं पुष्पलाल स्मृति दिवसका अवसरमा राजधानीमा आयोजित कार्यक्रममा बोल्दै ओलीले भदौमा भएको प्रदर्शन नेपालको इतिहासकै सबैभन्दा बर्बर, मारकाटपूर्ण र ध्वंसात्मक घटना भएको टिप्पणी गरे। भदौ 23 र 24 को आन्दोलनलाई वैधानिक सरकार ढाल्ने अवैध, आतंकपूर्ण र आपराधिक क्रियाकलापको रूपमा चित्रण गर्दै ओलीले नेपालको इतिहासमै कल्पनासम्म गर्न नसकिने आतंक सिर्जना गरेर देशको लोकतन्त्र अपहरण गरिएको गम्भीर आरोप लगाएका छन्। आफ्नो सम्बोधनका क्रममा अध्यक्ष ओलीले भदौको विद्रोह र त्यसपछिको राजनीतिक घटनाक्रममाथि पनि प्रहार गरे। विभिन्न देशमा चुनाव त हुन्छ तर लोकतन्त्र हुँदैन। हाम्रो देशमा भदौ 23 र 24 गते जुन खालको मार्ने, मराउने, आगजनी गराउने र आतंक फैलाउने काम गरियो त्यो नेपालको इतिहासमै कहिल्यै भएको थिएन। ओलीले भने विगतमा माओवादीले सत्ता कब्जा गर्न हिंसाको बाटो रोजे पनि समाजलाई यसरी भय र आतंकमा राखेको थिएन। तर अहिले संविधानले अङ्गीकार नगरेको बाटोबाट पूर्व प्रधान न्यायाधीशको अगुवाईमा असंवैधानिक तरिकाले जननिर्वाचित संसद भङ्ग गरियो र लोकतान्त्रिक अपहरण गरियो। राणा शासनमा 2062-63 को आन्दोलनमा समेत नदेखिएको आतंक अहिले मचाइएको दावी गर्दै उनले वर्तमान सरकार पञ्चायतकाल भन्दा पनि बढी निरङ्कुश र बर्बर बनेको आरोप लगाए। आफूलाई पक्राउ गर्दा र आफ्ना पार्टी कार्यकर्ताहरूले विरोध गर्दा राज्यले बर्बर दमन गरेको भन्दै ओलीले प्रहरी प्रशासनको भूमिकामाथि पनि कडा प्रश्न उठाए। कुन दमन, कुन बर्बरता, कुन राणा शासनमा छु भन्ने लागेको छ सरकारलाई। हिजो प्रहरीलाई लखेटी लखेटी दुःख दिनेहरूकै आदेशमा अहिले प्रहरी दमनमा उत्रिनु लज्जास्पद छ। ओलीले थपे, यदि सरकार आफै सच्चिएन भने यो दमन रोक्न अब जनता आफै जाग्नुपर्नेछ। यस्तै पुराना र परम्परागत दलहरूमाथि भइरहेको चौतर्फी आलोचनाप्रति तीव्र आक्रोश पोख्दै ओलीले तीनवटा पार्टीले देश खाए भन्ने भाष्यलाई पूर्णतः गलत र प्रायोजित भनेका छन्। 2007, 2032, 2046 र 2062-63 को क्रान्ति र बलिदानमा मुख्य दलहरूकै योगदान रहेको दावी गर्दै उनले सामाजिक सञ्जालको दुरुपयोग गरी राजनीतिक दल र नेताहरूमाथि छाडागाली गर्ने गिरोह सक्रिय रहेको बताए। भदौको विद्रोहपछि देशमा कानुनी राज र सुशासन पूर्ण रूपमा ध्वस्त भएको दावी गर्दै एमाले अध्यक्ष ओलीले अब लोकतन्त्र फिर्ता ल्याउन लोकतान्त्रिक, प्रगतिवादी र वामपन्थी शक्तिहरू बीचको सहकार्य अनिवार्य भइसकेको घोषणा गरे। आज देशमा लोकतन्त्र अपहरण भएको छ, लोकतन्त्रको पुनरुत्थान र वापसी चाहिएको छ। ओलीले आह्वान गर्दै भने एमाले एकताबद्ध छ र रहिरहनेछ।
तर अब लोकतन्त्र फिर्ता ल्याउन, संविधानको रक्षा गर्न र सुशासन पुनर्गठन गर्न सबै देशभक्त र लोकतान्त्रिक शक्तिहरू एउटै मोर्चामा उभिनै पर्छ। एउटै पार्टी नबने पनि समान उद्देश्यका लागि सहकार्य गरेर अघि बढौँ। सडक र सदन दुवै मोर्चाबाट सङ्घर्ष गरेर अपहरित लोकतन्त्र पुनः बहाल गर्ने चेतावनी दिँदै ओलीले वर्तमान सरकारको वैधता र कार्यशैलीमाथि सिधा चुनौती दिएका छन्।